नमस्कार, ओएस नेपाल हेरेर बस्नुहुने तपाईँ सबैजनालाई स्वागत छ। म योजना। म सधैँ गेस्टहरूसँग आउँथेँ कुराकानी गर्नको लागि। आज चाहिँ अलिकति डिफ्रेन्ट। देशको अवस्था यस्तो छ, अब कस्तो छ भनेर त यहाँले सामाजिक सञ्जाल मार्फत चाहिँ देखिरहनु भएको छ। विशेष गरी पूर्वाञ्चलको धेरै भूभागहरू चाहिँ अति नै गाह्रो अवस्थामा गुज्रिरहेको छ। मेरो कुराकानी गर्ने हो भने पनि मेरो घरमा कुराकानी हिजो बेलुकादेखि अहिलेसम्म हुन पाएको छैन। तपाईँको घरमा पनि त्यस्तै अवस्था छ होला र मैले जानकारी लिए अनुसार चाहिँ यहाँले पनि देखिरहनु भएको छ होला। पूर्वाञ्चलमा चाहिँ अँध्यारो छ अहिले। अँध्यारो भन्नाले चाहिँ विद्युतले चाहिँ काम गरेको छैन र जुन ठाउँबाट विद्युत आउनुपर्ने हो त्योको कारणले गर्दाखेरि मोबाइल फोन अनि त्यस्तै गरी विद्युत आपूर्ति बन्द भएको छ। अब जलमग्न छ जताततै, धेरैजनाको मृत्यु भइसकेको छ, हेर्न सक्नुहुन्छ। बाढीले गर्दाखेरि चाहिँ अब त्यसको मेन कारण चाहिँ अब पानी पर्नु हो। अनि त्यसपछि चाहिँ कोसीको जुन बाँध छ त्यो 22वटा ढोकाहरू खुलेका छन्। अनि त्यस्तै गरी अब अरू चाहिँ त्यो सबै खोलिनु पर्ने यी विविध कुरा छन्। अब नेतालाई दोष दिने, कसलाई दोष दिने, के गर्ने भन्दा पनि उहाँहरूको रेस्पोन्सिबिलिटी उहाँहरूले पुरा गर्नुहोस् र हामी के गर्न सक्छौँ त त्यो पनि गरौँ। तपाईँ कहाँ हुनुहुन्छ, संसारभर कता हुनुहुन्छ, कसरी हुन्छ, कुन तरिकाबाट सक्नुहुन्छ, सकेको सहयोग चाहिँ यहाँहरूले पनि गर्नुहोला। सहयोगी हातहरू अघि बढिसकेका छन्। कसले कता कता सहयोग गर्दै हुनुहुन्छ, कस्ता खालका स्ट्याटस राखिरहनु भएको छ, आफ्नो विचारहरू राखिरहनु भएको छ, या धेरै कलाकारहरूले पनि सहयोग गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार पनि राख्नुहोस् ल। अनि कस्तो छ, तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको अवस्था अनि तपाईँको घर परिवारको अवस्था कस्तो छ तपाईँले बुझे अनुसार त्यो कुरा पनि यहाँ लेख्नुहोस्। आज म तपाईँको कुराहरू पढ्नेछु, तपाईँको विचारहरू लिनेछु अनि के सहयोग गर्न सक्नुहुन्छ तपाईँ, ती सहयोगका कुराहरू पनि गरौँ। र कलाकारहरूले सहयोग गरिरहनु भएको छ, विभिन्न फेसबुक स्टेटस मार्फत, न्युज मार्फत हामीले हेरिरहेका छौँ। स्ट्याटस लिने क्रममा मैले सबैभन्दा पहिला आर्यन सिग्देलको स्ट्याटस लिएँ। उहाँ लेख्नुहुन्छ, बाढीले घाँस बाँस कपास बगाएको छ, धेरैले आफन्त गुमाएका छन्, देश नै शोकमा छ, नेता र सरकारप्रति आफ्नै किसिमको आक्रोश छ। यति बेला आरोप र प्रत्यारोप भन्दा पनि सबैले आफ्नो किसिमले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्राकृतिक प्रकोप रोकेर रोकिँदैन, यसबाट त हामी संयमित मात्रै हुन सक्छौँ। शोकलाई शक्तिमा बदलौँ। बाढीले घर बगायो तर हाम्रो मन बगाएको छैन। बाढी प्रभावित आमा बुवा, बालबालिका, वृद्ध, सुत्केरी, गर्भवती, अपाङ्गता भएकाको हेरचाह गर्न जिम्मेवारी हामी जस्तो युवाको काँधमा आएको छ। यही हो युवा जाग्ने समय, युवा जागौँ, बाढीमा सहयोगमा जुटौँ भनेर चाहिँ नायक आर्यन सिग्देलले स्टेटस लेख्नु भएको छ। त्यसै गरी दिपा श्रीले सहयोग गर्नुभएको छ। विराटनगरकी हुनुहुन्छ उहाँ। उहाँले सहयोग गर्नुभएको रकम 51,000 रहेको छ। उहाँको चाहिँ समाचार यस्तो आएको छ, बाढी प्रभावितको लागि चाहिँ निर्देशक दिपाश्री निरौलाले व्यक्तिगत 51,000 रुपियाँ सहयोग गर्ने हुनुभएको छ। मोरङ समाज मार्फत बाढी प्रभावितको लागि दिपाश्रीले रकम हस्तान्तरण गर्न लाग्नु भएको छ। यति बेलासम्ममा सायद गरिसक्नु भएको छ। सहयोग को चाहिँ यो मेरो व्यक्तिगत हो। छक्का पञ्चा 2 निर्देशकले भन्नुहुन्छ यो सानो सहयोगका लागि सुरुवात हो। यसैबाट सानो सानो सहयोग भयो भने ठुलो बन्नेछ। विराटनगर घर भएकी दिपाले पहिलो पटक विराटनगर विमानस्थल टुप्दा आँखा रसाएको बताउनु भएको छ। यस्तो कलाकार तथा निर्माता निर्मल शर्माले पनि 10,000बाट चाहिँ सहयोग, 10,000 रकम चाहिँ सहयोग गर्नुभएको छ। र प्राकृतिक प्रकोपले पुर्याएको क्षतिप्रति सम्पूर्ण कलाकारले दुःख व्यक्त गर्दै सहयोगको अपिल गरिरहेका छन्। तपाईँ पनि विदेशमा हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने कलाकारहरूलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। बेला यही हो हामी जुट्ने, यो शोकलाई शक्तिमा बदलौँ तपाईँ हामी सबै मिलेर। र तपाईँहरूले पनि आफ्नो कुराहरू, आफ्नो घर कुन ठाउँमा हो, हुन त नेपालैभरि तराई प्राय सबै ठाउँ जलमग्न रहेको छ, एकदमै धेरै चाहिँ कुराहरू भइरहेको छ र काम गर्नुपर्छ अवश्य पनि। हामीले कुरा गर्दै काम गर्यौँ भने, कुरालाई काममा उतार्यौँ भने त्यो अवश्य पनि सफल हुन्छ। त्यसै गरी मनोज गजुरेल हास्य कलाकारले एकदम फेसबुकमा राम्रो तरिकाले स्टेटस लेख्दै उहाँले पनि सहयोग गर्नुभएको छ। तीज नजिकै छ, पार्टी प्यालेसमा तीज मनाउने क्रम पनि बढ्दो छ, पक्कै पनि रोकिन्छ होला। उहाँले चाहिँ के लेख्नु भएको छ मनोज गजुरेलले भन्दाखेरि, दिदी तिम्रा लागि छुट्याएको तीजको भाग रु 5000 यसपटक पठाउन सकिन। आमाले आफ्नो दसैँ भाग 5000 रुपियाँ पनि नलिन भन्नुभयो। छोरी मेमोरीले आफ्नो पकेट खर्च 5000 पर्दैन भनेकी छिन्। तपाईँकी बुहारी मिनाले घर खर्च कटौती गरी रु 5000 जोगाएकी छिन्। हामीले अहिलेलाई जम्मा रु 20,000 अपेक्षित 20,000 रुपियाँ विषम पीडितलाई, बाढी पीडितलाई चाहिँ उपलब्ध गराउने घोषणा गरेका छौँ। मैले त खर्च कटौती गरी सहयोग सानो प्रयास थाले। सामूहिक अभियान सुरु गर्ने हो कि सहयोगलाई दया होइन, नागरिक कर्तव्यको रूपमा बुझौँ। मनोज गजुरेल, उपाध्यक्ष सिस्नो पानी नेपाल, हास्य व्यङ्ग्य अभियान भनेर उहाँले चाहिँ त्यसरी थाल्नु भएको छ। यस्तै यस्तै कुराहरू रहेका छन्। धेरैजनाले सहयोगी हातहरू उठाइसक्नु भएको छ। देखिरहनु भएको छ होला विराटनगरको अवस्था। त्यो चाहिँ एकदमै त्यो एयरपोर्ट पनि अब त्यहाँ चाहिँ जलमग्न भएर त्यो हुन्छ नि सौर्य एयरलाइन्सलाई यहाँले देख्नुभयो होला। र विभिन्न कुराहरू छन्। पक्कै पनि काम भन्दा कुरा भन्दा चाहिँ काम बढी गरौँ र जानकारी हुन्छ। सोसियल नेटवर्कमा आफूले जाने बुझेका कुराहरू पनि सेयर गरिदिनुहोस्, किनभने जसले पनि इन्फर्मेसन लिन चाहिरहेको हुन्छ नि त। विदेशमा हुनुहुन्छ होला, कतिको फोन सम्पर्क भइरहेको छैन होला, एकदम चिन्तित हुनुहुन्छ होला। र पूर्वाञ्चलमा चाहिँ अहिले फोन पनि लाग्दैन, प्लस बत्ती पनि छैन, यो कुरा यहाँलाई पनि थाहा छ। मैले अर्को कुरा पनि सेयर गर्न लागेँ। मैले पनि यो फेसबुकमा चाहिँ राज श्रेष्ठ सञ्चारकर्मीले लेख्नु भएको कुरा, उहाँले सेयर गर्नुभएको कुरा चाहिँ मैले यहाँलाई पढेर सुनाएँ ल। सुरक्षित रहने कोसिस गरौँ। पृथ्वी राजमार्ग धादिङमा पहिरो, हेर्नुहोस् है कता कता के के भएको छ। मोङलिन नारायणगढ सडक खण्ड पहिरोले बन्द। दाउन्नेमा पहिरो गएर पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड बन्द भएको छ। त्यस्तै गरी अगैया गाबरमा पुल भाँचिँदा पूर्व पश्चिम राजमार्ग अन्तर्गत कुसुम कोलाहलपुर सडक खण्ड बन्द। पोखरा बुटवल पहिरो उच्चतम जोखिममा। त्यस्तै गरी तराईमा विभिन्न ठाउँमा आएको बाढीका कारण चन्द्रनिगापुरबाट पूर्वी तराई जान अवरोध। त्यस्तै गरी जनकपुर इटरी विराटनगर जलमग्न, चितवन रत्ननगर 3 खैरेनी र माडीका केही भूभाग डुबानमा। काठमाडौँ हेटौँडा सडक खण्ड पहिरोको जोखिममा, सप्तरी सुनसरी लगायत मुख्य नदीसँग जोडिएका बस्ती डुबानमा। देशैभरि पहाडी इलाकामा पहिरो जोखिम। हालसम्म 3 दर्जन भन्दा बढीको मृत्यु र करिब करिब 1.5 दर्जन बेपत्ता भएका छन्। त्यस्तै गरी आपतकालीन आवश्यकमा फसेको भएमा 100मा फोन गरी सुरक्षाकर्मीसँग सम्पर्क गर्नुहुन र आवश्यक परे आपतकालीन आवश्यकमा सम्पूर्ण युवालाई तयार हुन आवश्यक रहन गएको छ। र बाढी जंगलमा फसी जंगलमा भएका जनावर बाहिर निक्लेको हुँदा चितवनवासी अझ बाढी प्रभावित क्षेत्रका सबैजना बाहिर निक्लँदा हिँड्दा उज्यालो अथवा टर्च लिएर बस्नुहोला, यस्तो कुराकानी भइरहेको छ। हेर्नुहोस्, नेपालैभरि चाहिँ यस्तो अवस्था रहेको छ बाढीले गर्दा। मैले सुनेअनुसार चाहिँ पूर्वाञ्चलमा चाहिँ अलिकति पानी चाहिँ पर्न कम भएको छ अरे, परे पनि सिमसिम पानी परिरहेको छ भन्ने चाहिँ मलाई युवराज पौडेल दाईले जानकारी दिनुभएको छ। उहाँले अनलाइनका एकजना पत्रकारसँग चाहिँ कुरा गर्नुभएको थियो अरे र मैले कुरा गरेँ। म एकदम चिन्तित छु, मेरो घर परिवारसँग चाहिँ मेरो कुराकानी हुन सकिरहेको छैन, के गर्ने होला दाई भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ त्यो मेसेज पठाउनु भएको थियो। त्यो मेसेज सुनेपछि अलिकति ढुक्क भए। त्यस्तो अवस्था रहेको छ पूर्वाञ्चलमा। यति धनजन क्षति भयो भनेर त्यो त आउनु छुट्टै हो र यति मानिसहरूको मृत्यु भयो त्यो पनि अवस्था छुट्टै हो, तर धेरैजनालाई सुरक्षित ठाउँमा सारिएको छ भनिएको छ। यस्तो यस्तो अवस्थाहरू हामीले सोसियल नेटवर्कमा देख्न सक्छौँ। त्यो अवस्था हेऱ्यौँ भने हामी जो कोहीको पनि आँखा रसाउँछ र शोकलाई शक्तिमा बदलौँ। हामीले जति सक्छौँ सहयोग गरौँ। लत्ता कपडा सहयोग गर्न सक्छौँ, खानेकुरा सहयोग गर्न सक्छौँ। सहयोग नै सेवा नै धर्म हो के। धेरैजनाले सेवा गरिरहनु भएको छ, कलाकार पनि एकजुट भइरहनु भएको छ, विभिन्न पेसाकर्मीहरूले पनि सहयोग गरिरहनु भएको छ। यो सहयोगी मन चाहिँ सहयोगी हातहरू सधैँ अघि बढाउँ। यस्तो अवस्था आइपर्छ, प्रकृतिसँग हामीले केही पनि गर्न सक्दैनौँ। अलिकति राज्य पक्ष चनाखो हुनुपर्थ्यो, अलिकति राज्य पक्षले अलिकति ध्यान दिएको थियो भने हुन त उहाँहरूको पनि आफ्नै बाध्यता होला, आफ्नै परिस्थिति होला, तर कोशीको बाँध चाहिँ, कोशीको जुन त्यो ढोकाहरू छ त्यो ढोकाको चाबी चाहिँ हामी नेपालीहरूसँग छैन, दुःख लाग्दो कुरा। र त्यो चाबी समयमा खोल्न सकिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। 22वटा मात्रै ढोकाहरू खोलिएका छन्, ती सबै ढोका खोलिदिने हो भने उता फेरि छिमेकी राष्ट्र बिहार चाहिँ डुबाउने भन्ने कुरा पनि छ। त्यो कुराले चाहिँ त्यस्तो कुराकानी भएको छ। यति बेला म तपाईँको मेसेज लिन चाहन्छु। संसारैभरि हुनुहुन्छ तपाईँ, संसारको जुन कुनामा हुनुहुन्छ, जसरी सक्नुहुन्छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ र आफूलाई मन लागेका कुराहरू पोस्ट गर्नुहोस् भनेर पनि भने मैले। लोकेन थोक्लिन लिम्बुजी, सहयोगी मन हजुरहरूलाई बधाई छ भन्नुभएको छ। धेरै कलाकार साथीहरूले सहयोग गरिरहनु भएको छ, व्यक्तिगत रूपमा आफ्नो खर्च काटेर पनि सहयोग गरिरहनु भएको छ। अनि त्यस्तै गरी दिलु लिम्बुजी हुनुहुन्छ, गुड सेवा अनि दया नै धर्म हो यो आपत्तिमा भनिन्छ, आपद विपदको बेलामा सहयोग गरौँ। हामी नेपालीहरूको सबैभन्दा राम्रो बानी चाहिँ मलाई यही लाग्छ कि हामी सबै जब पर्छ नि त्यो बेला चाहिँ एकजुट साँच्चीकै हुन्छौँ र हुनु आवश्यक पनि छ। तपाईँ जुन देशमा हुनुहुन्छ, जता हुनुहुन्छ अथवा नेपालको कुनै भूभागबाट हेरिरहनु भएको छ भने पनि जति सक्नुहुन्छ सहयोग गरौँ। जानकारी दिएर हुन्छ अथवा जसरी हुन्छ। अहिले नै हामी तराई जान पनि एकदमै एकदमै गाह्रो रहेछ कि, मैले पनि बुझिरहेको छु। मेरो पनि घर तराई हेर्नुहोस्, मेरो पनि घर परिवारसँग कुरा भएको छैन, अवस्था कस्तो छ हिजो भन्दै हुनुहुन्थ्यो चाहिँ एकदमै गाह्रो अवस्था छ। फेरि गाह्रो भन्नाले चाहिँ जति गाह्रो छ सप्तरीमा, जति गाह्रो छ कोशी छेउछाउमा, त्यति गाह्रो चाहिँ छैन। र पनि त्यो गाह्रोहरूलाई हेर्ने हो भने चाहिँ अब सम्पर्क नहुनु पनि गाह्रो नै हो र धेरै धनजनको क्षति भएको छ, धेरैलाई चाहिँ एकदमै गाह्रो भएको छ। यस्तो यस्तो अवस्था छ, त्यो अवस्था हेऱ्यो भने हामी जो कोहीको पनि अवश्य पनि आँखा रसाउँछ। तर यस्तो बेलामा हामी कमजोर हुने भन्दा पनि स्ट्रङ भएर अघि बढौँ। हामी सबै नेपाली, यहाँ जातको कुरा आउँदैन, यहाँ धर्मको कुरा आउँदैन, यहाँ पार्टीको कुरा आउँदैन, यहाँ राजनीतिको कुरा आउँदैन, मात्र सहयोगको कुरा आउँछ। सो आफ्नो ठाउँबाट जति सकिन्छ प्लिज सबैले जो पीडित हुनुहुन्छ सहयोग गरौँ, त्यो सहयोग सही ठाउँमा पुगोस् र यो जुन सहयोगी हातहरू अघि बढिरहनु भएको छ उहाँहरूले पनि पीडितहरूलाई चाहिँ सहयोग गरिदिनुहोस् र सरकारी पक्षले पनि प्लिज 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 कुरासँगै काम पनि गर्नुभयो भने एकदमै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। यहाँलाई पनि यस्तै नै लागिरहेको छ होला। र तिज नजिकिँदैछ, अब तिजका धेरै कार्यक्रमहरू क्यान्सल गरेर हामी यसपालिको तिज चाहिँ नमनाउँदा पनि फरक पर्दैन है, किनभने जसलाई आवश्यकता छ त्यो ठाउँमा चाहिँ हामीले ती रकमहरू लगेर चाहिँ सहयोग गर्न सक्छौँ, त्यो दुखेका मनहरूमा मलम लगाउन सक्छौँ कि। त्यही भएर चाहिँ त्यो काम चाहिँ गऱ्यौँ भने उहाँ कसै दुखी मान्छेलाई खुसी बनाउनु भन्दा अर्को सुख सायद कहीँ पनि हुँदैन मलाई लाग्छ। देश यस्तो अवस्थामा छ, तर सबै जलमग्न छ, यति मात्रै होइन, यति गाह्रो अवस्था छ, यति गाह्रो अवस्था छ, त्यो अवस्था हेऱ्यो भने आँखा रसाउँछ। धेरै कलाकारहरू आँखामा आँसु लिलिकन पनि सहयोग गरिरहनु भएको छ र त्यो सहयोग चाहिँ त्यो पाउनुहोस् सही व्यक्तिले भन्न पनि चाहेँ मैले। र सहयोग गर्नु अति नै आवश्यक छ। हामी नेपालीहरूको विशेषता नै हो अरूलाई सहयोग गर्न र संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ, आफ्नो कुराहरू लेखिरहनु भएको छ। हामी सबैले सहयोग गरौँ जे जति सकिन्छ र त्यो सहयोगले गर्दाखेरि चाहिँ अरू कसैलाई खुसी मिल्नेछ, राहत मिल्नेछ र त्यो सहयोग चाहिँ फेरि नराम्रो कुरा पनि होइन, होइन? सहयोग गरिएको ठाउँमा चाहिँ उहाँहरू कोही खुसी हुनुहुन्छ भने त त्यो एकदमै राम्रो कुरा हो। र संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ देशमा कस्तो कस्तो अवस्थाहरूबाट चाहिँ गुज्रिरहेका छौँ हामी भनेर। प्रकृतिलाई हामीले पक्कै पनि नियन्त्रण गर्न सक्दैनौँ, त्यो आफ्नो कुरा हो। तर अलिकति सावधानी चाहिँ अलिकति अगाडि अपनाउन सकेको खण्डमा चाहिँ हाम्रो धेरै धनजनको क्षति सायदै हुँदैन थियो होला। यो कुरा राज्य पक्षबाट अलिकति विचार गरिदिएको भए, हामी व्यक्तिगत रूपमा गर्न सक्ने जति चाहिँ हामीले विचार गरिदिएको भए, राज्यले विचार गरिदिएको भए आज यति धेरै अतालिनुपर्ने, आज यस्तो चाहिँ सायदै अवस्था आउने, यति धेरै ठुलो अवस्था चाहिँ आउने थिएन होला। हुन त आउने अवस्थाहरूलाई हामीले टार्न सक्दैनौँ, आइसकेपछि टार्न यो मानेमा सक्दैनौँ, त्यो अवस्थै चेन्ज गर्न सक्दैनौँ। तर अवस्था आइसकेपछि त्यो अवस्थालाई सहयोग गरेर अघि बढ्न चाहिँ सक्छौँ। सो तपाईँ संसारको जुन कुनामा हुनुहुन्छ, तपाईँले आफ्नो एक गाँस काटेर भए पनि सहयोग गर्नु आवश्यक छ। मैले पनि सहयोग गर्नु आवश्यक छ, तपाईँले पनि सहयोग गर्नु आवश्यक छ। र चिन्तित हुनुहुन्छ भने, कसैको फोन सम्पर्क भएको छैन भने चाहिँ चिन्तित अलिकति कम हुनुहोला। चिन्ता हेर्नुहोस्, लागि नै हाल्छ, अलिकति कम हुनुहोला। पूर्वाञ्चलमा बत्तीको कारणले गर्दाखेरि फोनमा नेटवर्क छैन, फोन सम्पर्क हुन सकिरहेको छैन। तर के के माध्यम अनुसार चाहिँ अवस्था त्यस्तो धेरै बिग्रदो छैन भन्ने पनि आएको छ। आज पानी पर्न अलिकति कम छ भन्ने अवस्था पनि मैले थाहा पाएर यहाँहरूलाई भनेकी हुँ। युवराज पौडेल दाइले मलाई जानकारी दिनुभएको थियो, त्यही जानकारी अनुसार चाहिँ मैले यहाँहरूलाई जानकारी दिएँ। संसारैभरिबाट हामीलाई केही साथ हेरिरहनु भएको छ, मेरो कुराकानी सुनिदिइरहनु भएको छ, यहाँले पनि सहयोग गर्नुहोस्। म त यही नै भन्न चाहन्छु। धेरै कलाकार, धेरै सङ्घ संस्था, धेरै साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। कसैले लत्ता कपडा सहयोग गरिरहनु भएको छ, कसैले खानपिनलाई चाहिँ सहयोग गरिरहनु भएको छ। जसले जुन ठाउँबाट जसरी सक्नुहुन्छ त्यसरी सहयोग गर्नुहोला। र अवस्था एकदमै गाह्रो छ, एकदमै गाह्रो छ है, यति गाह्रो छ भनेर म भन्न सक्दिनँ। त्यो भोग्नेलाई मात्रै हुन्छ यति गाह्रो भनेर। जब हामी सोसियल नेटवर्कमा हेर्छौँ नि, ओ my God, एकचोटि गला अवरुद्ध हुन्छ, आँखाबाट अवश्य पनि आँसु झर्छ। तर यो शक्ति, यो चाहिँ जुन अवस्था छ, यो अवस्थालाई चाहिँ शक्तिमा बदलौँ। हामीले एकले अर्कालाई सहयोग गरौँ। जात, धर्म, पार्टी, संस्था यी सबै कुराहरू छोडेर मात्र सहयोगी भावना चाहिँ हाम्रो मनमा राखौँ। हामी सबैले यसै गरौँ। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, सहयोग गर्नुहोस्, चिन्तित नबन्नुहोस्। बाई, टेक केयर, नमस्ते।